नमस्ते, म हुँ विकी बुलामी। मकै हाउस अनलाइन टेलिभिजनको यो बिल्कुलै न्यू एपिसोडमा हार्दिक स्वागत छ। अनि मकै हाउस अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्छ फिप्ना आदिवासी जनजाति महासङ्घ अमेरिकाका महासचिव नरेन्द्र थापाजी। उहाँलाई हामीले स्टुडियोमा बोलाएका छौँ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ फिप्नाले गरेको विशेष गतिविधिको बारेमा। अझ अमेरिका भन्दा पनि उहाँहरूले कोभिड-19ले असर गरेका धेरै नेपाली कम्युनिटीहरू नेपालमा सहयोग गर्नुभएको छ, त्यसैको बारेमा हामी कुराकानी गर्नेछौँ। नरेन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
विकीजी, thank you. यसै गरी मकै हाउस अनलाइन टेलिभिजन हेर्नुभएका सम्पूर्णलाई मेरो नमस्कार, जोरले आदिवासी अभिवादन गर्न चाहन्छु।
पछिल्लो समय तपाईँहरूले अहिले नेपालमा निकै इम्प्याक्टफुल हुने खालको राहत सामग्रीहरू वितरण कार्यक्रम गर्नुभयो होइन, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
कस्तो भयो भने खास गरी नेपालको सन्दर्भमा कुरा गर्दाखेरि जसरी चाहिँ कोरोना सङ्क्रमितहरू बढ्ने क्रम, जसरी चाहिँ कोरोनाले चाहिँ महामारी रूप लिने क्रम बढ्दै गयो, त्यसले अर्को असर, त्यसले सबभन्दा देखिने गरी असर चाहिँ कुन तहको मान्छेलाई पार्यो भने त्यो भनेको दैनिक मजदुरी गरेर खाने अथवा दिनमा काम गरेर साँझ लगेर घरमा लगेर खाने वर्गलाई त्यसले चाहिँ असर पारेको देखियो। हामीले अध्ययन गर्दाखेरि त्यो देख्यो र कुनै कुनै ठाउँमा चाहिँ यस्तो पनि देखियो कि सामुदायिक रूपमै अथवा बस्तीमै, जस्तै अब उदाहरणको लागि भन्दाखेरि राउटे, चेपाङ लगायत अलिकति अति सीमान्तकृत बस्तीहरूमा, समुदायको बस्तीहरूमा चाहिँ त्यसले रोगले मात्रै होइन कि भोकले पनि महामारी रूप लिएको त्यहाँ हामीले देख्यौँ। र हामीले विदेशमा रहेर, खास गरी अमेरिकामा रहेर अब धेरै ठुलो त्यत्रो चाहिँ गर्न त के सकिन्थ्यो र, तर अलिकति भए पनि उहाँहरूको केही दिनको लागि भए पनि उहाँहरूको चुलो बलोस् भन्ने हाम्रो उद्देश्य थियो र त्यही उद्देश्य अनुसार हामीले चाहिँ राहत कार्यक्रम नेपालमा गर्नुपर्छ भनेर अमेरिकामा चाहिँ एक खालको क्याम्पेनिङ गरेका हौँ।
जस्तो विशेष गरी न्युयोर्क केन्द्रित रहेका जति पनि सङ्घ संस्थाहरू छन्, जातीय संस्था भनौँ होइन, अथवा कुनै एउटा कम्युनिटीको संस्था भनौँ होइन, प्रत्येक सङ्घ संस्थाहरूले न्युयोर्कमै रहेका नेपालीहरूको सहयोगार्थको निमित्त कार्य गरिरहनु भएको छ होइन। भनौँ न, न्युयोर्क र न्युजर्सी अनि आसपासको क्षेत्रमा बसोबास गर्ने नेपालीहरूलाई केन्द्रित गर्दै जुन किसिमको राहत वितरण कार्यक्रमहरू गरिरहेको छ, तर तपाईँहरूले त्योभन्दा फरक किसिमको सोच्नुभयो नि, खासमा यो यसको बारेमा अलिकति बताइदिनुहोस् न, के हो यो खासमा?
खासमा के थियो भने जुन तपाईँले जुन कुरा गरिराख्नु भएको छ, न्युयोर्क वरिपरि खास गरी अमेरिकाको नेपाली समुदायमा कोरोनाले पारेको प्रभाव अथवा कोरोना विरुद्ध हामीले अभियान चलायौँ। त्यो अभियान चाहिँ तपाईँलाई नढाँटिकन भन्न सक्छु म, भन्न चाहन्छु म, खास गरी नेपाली समुदाय, अमेरिकन नेपाली समुदायमा क्रियाशील मुख्य मुख्य संस्थाहरू, यो सामुदायिक संस्थाहरू, जनजाति नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिप्ना, त्यसै गरी चाहिँ एनआरएनए अमेरिका, यसै गरी चाहिँ यहाँको चाहिँ यो नेपाल जनसम्पर्क समितिको चाहिँ जुन केन्द्रीय समिति, यसै गरी चाहिँ यो प्रवासी नेपाली मञ्चको जुन संस्थागत साथीहरू जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूको क्रियाशीलता, उहाँहरूको चाहिँ एक खालको कन्सेप्ट, उहाँहरूको बिचको एक खालको छलफल, त्योसँगै नेपालको चाहिँ सरकारी यो कूटनीतिक निकाय, नेपाली राजदूतावास, यसै गरी यो वाणिज्य दूतावास, यो सबैको चाहिँ एक खालको संस्थागत सहकार्यबाट हामीले चाहिँ अमेरिकाको खास गरी न्युयोर्क, न्युजर्सी वरिपरि चाहिँ राहत वितरण कार्यक्रमसँगै चाहिँ कोभिडको यो कोरोना विरुद्धको सचेतना समूह नै गठन गरेर, समन्वय समूह नै गठन गरेर हामीले त्यसलाई कार्यक्रम चलाएका अथवा कार्यक्रम गरिरहेका थियौँ। त्यो लगत्तै के भयो भने नेपालमा हेर्दाखेरि हाम्रै आफ्नै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उहाँहरूमा पनि कोरोनाको सङ्क्रमण बढ्दै जाने र त्यो कोरोनाले मात्रै नभएर त्यहाँ त झन् अझै भोकले, जस्तै यहाँ चाहिँ के छ भने कोरोनाको डर भए पनि भोकले मर्ने स्थिति चाहिँ छैन अमेरिकामा। वास्तवमा भन्दाखेरि एकदमै नगन्ने, एकदमै गन्न न अब उसमै नआउने एक दुईजनामा अब त्यो होला, तर मलाई लाग्दैन कि समुदायमा रोग बाहेक भोकले मरिन्छ भन्ने चाहिँ चिन्ता यहाँ छैन। तर नेपालमा हेर्दाखेरि रोगले मात्रै होइन कि भोकले पनि मरिने स्थिति छ। तपाईँलाई म एउटा के कुरा चाहिँ विनम्र अनुरोध गर्छु अथवा प्रश्न पार्न चाहन्छु यही अन्तर्वार्ताबाट भने, हामीले चाहिँ कोभिडको विरुद्ध न्युयोर्कमा एक खालको अभियान चलायौँ र हामीले लगत्तै नेपालमा जुन अभियान चलायौँ त्यो यसको मतलब यो होइन कि हामी यता सहकार्य गरिरहेको थियौँ र उता चाहिँ हामी एक्लै चाहिँ हामी एक खालको चर्चामा आउँ भन्ने उद्देश्यले चाहिँ त्यसो गरिएको होइन। खासमा चाहिँ हामी यता पनि सँगै छौँ र उता पनि फेरि सँगै नै छौँ भन्ने चाहिँ मेरो आशय हो। त्यो किन हो भनेपछि जसरी जुन राहतको लागि हामीले आर्थिक अभियान चलायौँ त्यसमा त फिप्नाको सदस्यहरूले मात्रै चाहिँ डोनेट त गर्नुभएको छैन। त्यहाँ त नेपालबाट यहाँ चाहिँ अमेरिकामा बसोबास गर्नुहुने सबै नेपालीहरू, सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो एक छाक काटेर आफ्नो अलिकति खर्च कटाएर चाहिँ सहयोग गर्नुभएको छ। That means त्यो संस्था देख्दाखेरि चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ फिप्नाले गरेको देखिन्छ, तर त्यहाँ हेर्दाखेरि चाहिँ सबै सदस्यहरूले, सबै साथीहरूले जुन डोनेट गर्नुभएको छ, सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ, त्यसरी हेर्दाखेरि त यो चाहिँ फेरि हामी सबै समुदायको सबै उसको अभियान हो,
जो अर्गनाइज चाहिँ फिप्नाले गर्यो होइन, तर त्यसमा चाहिँ फिप्नाका सदस्य संस्था र फिप्नासँग रिलेटेड मान्छे मात्र नभइकन सबैजनाले चाहिँ सहयोग, सबैजनाको सहयोगको सम्भवमा चाहिँ तपाईँहरूले नेपालमा त्यत्रो राहत वितरण गर्ने कार्यक्रम चाहिँ सम्पन्न गर्नुभयो होइन त?
सबै हो। एक्ज्याक्टली त्यही नै हो त्यो।
हजुर ज्यू।
कस्तो भनेपछि तपाईँलाई नढाँटिकन भन्दाखेरि देखिँदाखेरि, किनकि त्यो राहत यहाँ उठाएर नेपाल वितरण गर्ने कुरा हो नि त। त्यो भनेपछि त एउटा उसबाट एउटा माध्यमबाट त जानु पर्यो, सबैको छरिएर सबैको माध्यमबाट जाने स्थिति त हुँदैन।
हजुर, हुँदैन।
त्यो चाहिँ यहाँबाट नेपाल पठाउने एउटा माध्यम मात्रै फिप्ना बनेको हो, नेपाल आदिवासी जनजाति महासङ्घ बनेको हो र अग्रसरता अलिकति सक्रियता पनि देखाएको हो।
ए
त्यतिसम्म चाहिँ भन्न सकिन्छ नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको सक्रियतामा त्यो भएको हो। तर यसको मतलब यो होइन कि फिप्नाकै कारण अथवा फिप्नाले नै त्यहाँ गएर चाहिँ उ गरेको होइन। यो चाहिँ सबै तपाईँ हामी सबै समुदायको चाहिँ सबैको चाहिँ सबै नेपालीहरूको कार्यक्रम अथवा राहत वितरण हो भन्ने चाहिँ त्यो विनम्र अनुरोध गर्न चाहन्छु।
के अरे भनौँ न, अघि नै तपाईँले जोड्नुभयो एउटा कुरा होइन, जस्तो अमेरिकामा भएका नेपालीहरू रोगले मर्न सक्ला तर भोकले नै त मर्न सक्दैनौ नि त होइन। जस्तो नेपालमा चाहिँ फेरि त्यो हुनसक्छ, भोकले पनि मर्न सक्छ, रोगले पनि मर्न सक्छ।
एकदम एकदम।
हुन त अब यो प्रश्न तपाईँलाई राख्दा कतिको अब तपाईँले अब यसलाई कसरी लिनुहुन्छ होइन, जस्तो अहिले धेरै सङ्घ संस्थाहरूले चाहिँ यहीँ न्युयोर्क र न्युजर्सीमा रहेका नेपालीहरूको निमित्त खाद्यान्न वितरण कार्यक्रमहरू गरिरहेका छन् होइन, अनि त्यसलाई तपाईँले कसरी लिनुभएको छ नम्बर 1 होइन। नम्बर 2 भनेको फिप्नाको पनि आगामी केही प्लान छ त्यस्तो खाद्यान्न वितरण कार्यक्रम अथवा यस्तो केही भनौँ न यहाँको नेपालीहरूलाई सहयोग मिल्ने किसिमको कुनै खाद्यान्न वितरण कार्यक्रमहरू केही बनाउनु भएको छ, के छ?
अब तपाईँलाई यो विषयमा प्रश्न भन्दाखेरि के हो भनेपछि नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिप्नाले चाहिँ त्यो खालको कार्यक्रमको यो आयोजना गर्ने अथवा त्यो खालको कार्यक्रम चाहिँ अमेरिकन नेपाली समुदायमा चाहिँ गर्ने भन्ने हाम्रो योजना चाहिँ छैन तत्काललाई। मलाई लाग्छ हामी गर्दैनौँ होला। तर अर्को कुरा चाहिँ तपाईँले जुन जो जो संस्था, जो जो साथीहरू, जो जो संस्थाको अगुवाई अथवा सक्रियतामा जुन भइरहेको छ, डेफिनेटली उहाँहरूले त्यो राम्रो गर्नुभएको छ। त्यसमा त हामी फिप्नाको तर्फबाट हामीले सकेको सहयोग, हामीले गर्न सक्ने सहयोग त हामीले पनि गऱ्यौँ, खेल्यौँ, भूमिका खेल्यौँ। तर यसको मतलब यो होइन कि जुन खाद्यान्न वितरण छ त्यो चाहिँ नेपाली समुदाय चाहिँ भोकले मर्ने नै स्थितिमा चाहिँ खाद्य वितरण भइरहेछ भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ। त्यो मैले किन त्यसो भनिरहेको छु भने अमेरिकामा त त्यो नेपाली समुदायको सङ्घ संस्थाले मात्रै होइन, इभन अब के अरे स्टेट आफै, के अरे न्युयोर्क स्टेट अथवा यहाँको के अरे सरकार आफै चाहिँ खाद्यान्न बाँडिरहेछ।
बाँडेर छ,
त्यसले गर्दाखेरि मैले देखेको चाहिँ त्यो स्थिति देख्दाखेरि चाहिँ भोकैले
पाइरहेको सेवा किन उपभोग नगर्ने भन्ने हो।
नगर्ने भन्ने खालको एउटा होला। अर्को कुरा चाहिँ अब एउटा खालको समाजसेवा एउटा यस्तो हुन्छ, कुनै पनि संस्था र कुनै पनि व्यक्तिको अथवा खास गरी संस्थाको नेतृत्वलाई चाहिँ के हुन्छ भने आफ्नो अस्तित्व चाहिँ देखाउने भनेको यो दुःख कष्ट परेको बेलामा हुन्छ। अब त्यसलाई पनि मध्यनजर गरेर पनि होला त्यो।
जस तपाईँहरूले फन्ड रेज जुन गर्नुभयो होइन, तपाईँहरूको फिप्नाको सदस्य संस्था बाहेक पनि धेरै नेपाली भनौँ न अन्य सङ्घ संस्थाका पदाधिकारीहरू र अरूले पनि तपाईँहरूलाई सहयोग गरेको छ होइन। लगभग कति तपाईँहरूले कलेक्सन गर्न सफल हुनुभयो र तपाईँहरूले नेपालको कति हुन्छ नि जस्तो चेपाङ तपाईँहरूको विभिन्न राउटे विभिन्न बस्तीहरूमा तपाईँहरूले विशेष गरी त्यो सीमाङ्कृत भन्छ नि वर्गका त्यस्ता के अरे समुदायलाई चाहिँ लक्षित गरेर तपाईँहरूले चाहिँ राहत सामग्री वितरण गर्नुभएको रहेछ। तपाईँहरूले नेपालमा त्यस्ता सीमाङ्कृत समुदाय कति जति घर परिवार कति जतिलाई चाहिँ सेवा दिन सफल हुनुभयो?
घर परिवार, घरधुरीको। विक्कीजी, हामीले चाहिँ हाम्रो टार्गेट चाहिँ यहाँ के थियो भने आर्थिक अभियान चलाउँदाखेरि हाम्रो टार्गेट चाहिँ हामी एराउन्ड 30-35 हजार डलरको चाहिँ हाम्रो टार्गेट थियो कि हामी 30-35 हजार डलर सङ्कलन गरेर त्यो लेभलको राहत वितरण हामी नेपालमा गर्छौँ भन्ने हाम्रो टार्गेट थियो। र हामीले चाहिँ तपाईँलाई अहिलेसम्मको डाटा अनुसार हामी चाहिँ एकदम हाम्रो टार्गेटको करिब चाहिँ हामी छौँ, किनकि हामीले 23-24 हजार डलरको चाहिँ सङ्कलन गर्न अहिलेसम्म चाहिँ हुन्छ। तर अझै पनि केही संस्थाको साथीहरूले चाहिँ अझै पनि उहाँहरूले चाहिँ हामी होइन यो अभियान धेरै राम्रो हो, यो राहत वितरण अभियान धेरै राम्रो पनि भएको छ र धेरै राम्रो काम हो, अझै हामी पनि जोडिन चाहन्छौँ भनेर अझै पनि त्यो खुल्ला रहेको छ। हामीले अब चाहिँ व्यक्तिगत रूपमा चाहिँ कसैसँग चाहिँ डोनेसन लिने अथवा आर्थिक सहयोग लिने चाहिँ गरेका छैनौँ, तर संस्थागत रूपमा केही संस्थाहरू चाहिँ जोडिन आउनुहुन्छ भने हामीले अझै पनि welcome गर्ने भनेकै छौँ। त्यो सँगै किन हामीले त्यो किन त्यसो गरिरहेका छौँ भने हामीले नेपालमा पनि कुनै कुनै कार्यक्रम कुनै कुनै समुदायमा फेरि एकल फिप्नाले मात्रै राहत वितरण नगरेर हामी त्यहाँको लोकल एनजिओसहरूसँग, त्यहाँको लोकल गभर्मेन्टसँगै चाहिँ हामी सँगै पनि गरेर राहत वितरण पनि गरिरहेका छौँ। त्यो किन त्यसो भएको भने कुनै कुनै समुदाय चाहिँ एकदम ठुलो ह्युज उसमा चाहिँ त्यस्तो आवश्यकता देखिएको छ। त्यो किनकि हाम्रो के भन्छ प्रोजेक्टले चाहिँ त्यो नभ्याउने भएपछि अब हामी अरू संस्थासँग सहकार्य गरेर पनि वितरण गरिरहेका छौँ। तपाईँलाई अहिलेसम्म हाम्रो वितरण भइसकेको चाहिँ के छ भने राउटे एउटा चाहिँ दार्चुला भन्ने सरी दैलेखको राउटे समुदाय जो उहाँहरू चाहिँ 60 घर परिवार हुनुहुँदछ, उहाँहरूलाई चाहिँ हामीले खाद्य सामग्रीसँगै उहाँहरूको अब त्यो बास त अस्थायी हुन्छ जहिले पनि, अब राउटे समुदाय घुमन्ते समुदाय भएको हुनाले अस्थायी रूपमा बसिरहनुहुन्छ र अहिले चाहिँ हामीले यो बर्खायामको भएको हुनाले उहाँहरूलाई चाहिँ खाद्यान्नसहित चाहिँ हामीले टेन्ट पनि हामीले त्यो प्याकेजमै राहत वितरण गरेका थियौँ। सायद 60 घर परिवारलाई चाहिँ हामीले वितरण गरेका थियौँ। यसै गरी मकवानपुरमा हेटौँडा वरिपरिको चेपाङ समुदाय 45 घरमा त्यहाँ पनि हामीले चाहिँ खाद्यान्न सामग्री वितरण गरेका थियौँ। अब यो वर्षायामले गर्दाखेरि हामीले चाहिँ चेपाङ समुदायमै गएर चाहिँ वितरण गर्न गाह्रो भयो। त्यसले गर्दाखेरि उहाँहरूलाई अलिकति जहाँसम्म हामीले ट्रान्सपोर्टेसन अथवा सामान पुर्याउन सक्छौँ त्यहाँसम्म लगेर उहाँहरूलाई चाहिँ त्यहाँ बोलाएर हामीले वितरण गऱ्यौँ। यसै गरी कोशी ब्यारेजको वरिपरि त्यहाँ चाहिँ खास गरी त्यो कोशी उसमा त्यो इँटा भट्टामा चाहिँ काम गर्ने मजदुर समुदायहरू उहाँहरूको नै एक्ज्याक्ट चाहिँ होइन करिब चाहिँ 60-65 परिवारलाई चाहिँ हामीले राहत वितरण गरेका छौँ र थप अझै त्यहाँ सप्तकोशी वरिपरि अरू समुदायमा पनि हामीले वितरण गर्ने भनेर अझै पनि गरिरहेका छौँ। तर अहिले चाहिँ के छ अलिकति वर्षायामले गर्दाखेरि कुनै ठाउँमा चाहिँ बाटोमा पहिरो गएको, कुनै ठाउँमा बढी वर्षा लागिरहेको भएको हुनाले त्यो कुनै कुनै चाहिँ भएको छैन। त्यो सँगै चाहिँ हामीले गरेको अर्को मुख्य र उदाहरणीय अलिकति काम भनेको काठमाडौँमा चाहिँ हामीले लगातार एक हप्तासम्म प्रत्येक दिन 300देखि 400 जना चाहिँ खास गरी त्यो अब अमेरिकामा भन्दाखेरि होमलेसै हो त्यो, उहाँको चाहिँ खाने बस्ने त्यस्तो केही के भन्छ व्यवस्था छैन, उहाँहरूलाई चाहिँ 300देखि 400 दैनिक रूपमा 7 दिनसम्म हामीले त्यो चाहिँ तयारी खाना उहाँहरूलाई चाहिँ वितरण गर्यौँ। अनि त्यो सँगै चाहिँ काठमाडौँमा अर्को चाहिँ छुटाउनै नहुने कुरा गरेको चाहिँ हामीले चाहिँ के छ भने एउटा चाहिँ सत्प्रयास भन्ने चाहिँ अनाथालयमा खाद्यान्न लगेका बुझाएका छौँ।
जस
यसै गरी त्यो प्रिजनर एसिस्टेन्स हाम्रो चाहिँ इन्दिरा राणा मगर दिदीले जुन गरिरहनु भएको छ जेलमा बसेको
जेलमा बसेका बच्चाहरूको परिवारको बच्चालाई हजुर
बच्चाहरूलाई चाहिँ उहाँहरूलाई पनि खाद्यान्न दियौँ। र अर्को चाहिँ हाम्रो साखु वृद्धाश्रम हो कि के छ ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, तर वृद्धाश्रमको आमा बुवाहरूलाई पनि उहाँहरूले चाहिँ खाद्य सामग्री चाहिँ भन्दा उहाँहरूलाई चाहिँ बढी चाहिँ औषधि उपचारको लागि चाहिँ खर्च आवश्यक भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले चाहिँ आफ्नै बुवा आमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ औषधि उपचारको लागि चाहिँ नगद नै हामीले उहाँहरूलाई चाहिँ उपलब्ध गराएका छौँ। खास गरी मुख्य गरी यही नै हो। र अझै पनि तपाईँकै च्यानलमा म के भन्न चाहन्छु भने यो चाहिँ अनगोइङ चाहिँ छ।
जसो अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ नरेनजी होइन, जाँदा जाँदै दुईवटा प्रश्न म तपाईँलाई राख्न चाहन्छु। भनौँ न, नेपालमा निकै ठुलो मात्रामा सहयोग पुर्याउनु भयो होइन, नेपाल मात्र नभइकन नेपालमा सहयोग पुर्याउनुभन्दा अगाडि न्युयोर्कमा पनि तपाईँहरूले धेरै ठुलो मात्रामा मास्क and KN95, N95 mask, surgical mask निकै ठुलो मात्रामा सहयोग पुर्याउनु भयो। सहयोग त तपाईँहरूले निकै ठुलै जुटाउनु भएको रहेछ नि, के हो यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अहिले चाहिँ के हो भनेपछि यो एउटा कोरोना सङ्क्रमण, कोरोना भाइरस अथवा यो कोभिड-19 भाइरस आफैमा नराम्रो हो, तर यसले एउटा गरेको राम्रो इम्प्याक्ट चाहिँ के हो त्यो भनेको समन्वय, सहकार्य, आत्मसम्मान, एकअर्कासँग मिलेर चाहिँ सहयोग गर्ने सहयोगी भावनाको विकास चाहिँ सबैलाई गराइदिएको छ। त्यो संस्थागत रूपमा मात्रै होइन कि त्यो व्यक्तिगत रूपमा पनि अहिले हेर्दाखेरि एकदमै सहयोग नगरौँ नगरौँ जस्तो भएको स्थिति छैन कि अहिले चाहिँ कसरी एकअर्कामा सहयोग गरौँ, दुःख साटासाट गरौँ भन्ने स्थिति छ।
गरौँ।
त्यो स्थितिमा भएको चाहिँ के हो भनेपछि हामीले खास गरी चाहिँ अलिकति वैचारिक लेभल अथवा अलिकति सैद्धान्तिक रूपमा चाहिँ हामीले एक खालको अग्रसरता देखायौँ। त्यो भनेको चाहिँ होइन, अब न्युयोर्कमा रहेको सबै सङ्घ संस्थाहरूले सँगै रहेर सँगै जुटेर सँगै लड्नुपर्छ यो कोरोना भाइरस विरुद्ध, कोभिड-19 विरुद्ध सँगै लड्नुपर्छ भन्ने कन्सेप्टलाई अगाडि सार्यौँ। त्यो सँगैसँगै चाहिँ के हुँदो रहेछ भने अब हाम्रो त खासमा हामीले चाहिँ खास गरी अमेरिकामा रहेको नेपाली समुदायमा हामीले आफैले चाहिँ संस्थागत रूपमा कुनै पनि प्रायोजक साथीहरूलाई चाहिँ, डोनर साथीहरूलाई चाहिँ हामीलाई डोनेसन गरोस्, हामी के अरे राहत यो स्वास्थ्य सामग्री वितरण गर्छौँ भन्ने खालको संस्थागत हाम्रो कुनै प्रपोजल थिएन। तर उहाँले चाहिँ के देख्नुभयो भने फिप्नाले अथवा नेपाल आदिवासी जनजाति महासङ्घले राम्रो काम गरिरहेको छ, यो च्यानलको थ्रुबाट हामीले चाहिँ राहत वितरण अथवा यो स्वास्थ्य सामग्री वितरण गऱ्यो भने सम्बन्धित अथवा आवश्यक अथवा एकदमै के भन्छ त्यो के भन्छ अति आवश्यक उसमा पुगिन्छ, त्यो समुदायमा अथवा सदस्यमा जसलाई चाहिएको छ त्यो सदस्यमा पुगिन्छ भन्ने चाहिँ उहाँहरूलाई लागेको रहेछ। र उहाँहरूले नै हामी चाहिँ यसो गर्न चाहन्छौँ, खास गरी अझै तपाईँहरूको संस्थाको थ्रुबाट भनेपछि त्यो खालको त्यो जुट्यो, त्यो
जोस उहाँहरूकै आफ्नै स्वेच्छाले भनौँ
स्वेच्छाले चाहिँ त्यो जुट्यो। त्यो मैले सुरुमै तपाईँलाई जोडेँ। त्यो खासमा चाहिँ के हो भनेपछि त्यो फिप्नाले कुनै अलौकिक जादु अथवा अलौकिक शक्ति त्यस्तो के होइन कि, तर के हो भनेपछि यो कोभिड-19कै कारणले सबैमा के जाग्यो त्यो सहयोगी भावना। तर के हो भनेपछि सहयोग गरिरहँदाखेरि पनि त आवश्यक ठाउँमा त पुग्नु पऱ्यो नि।
पुग्नु पर्यो नि।
चाहिँ आवश्यक ठाउँमा पुग्ने च्यानल कुन हो भन्दाखेरि नेपाल आदिवासी जनजाति महासङ्घ फिप्ना हो भनेर यो हाम्रो संस्थालाई, हामीलाई, तपाईँ हामी सबैलाई चाहिँ विश्वास गर्नुभयो, त्यहाँबाट चाहिँ यो जुट्न पुग्यो।
हजुर हजुर।
यो हामीले चाहिँ त्यो मैले ठ्याक्कै ठोस भन्दाखेरि यो हामीले जुटाएको पनि हो, तर कता कता चाहिँ यो जुटेको पनि हो कि।
जोस हामीले यसो सरसर्ती हेर्दाखेरि चाहिँ संसारमा धन कमाउन सकिन्छ होइन, सबै कुरा कमाउन सकिन्छ, तर विश्वास कमाउन चाहिँ निकै गाह्रो हुन्छ नि, जुन अझ गाह्रो झन् होइन।
एक्ज्याक्ट धेरै गाह्रो, धेरै गाह्रो, अझै अमेरिकामा झन् गाह्रो।
जस विश्वास कमाउन चाहिँ तपाईँहरू सफल हुनुभयो, धेरै धेरै धन्यवाद फिप्नालाई होइन, जसले चाहिँ यस्तो कोभिड-19 यस्तो महामारीमा चाहिँ अमेरिकाकोमा मात्र नभइकन नेपालमा पनि तपाईँहरूले चाहिँ निकै ठुलो सङ्ख्यामा सहयोग पुर्याउनु भयो होइन।
एकदम thank you, thank you.
जाँदा जाँदै कार्यक्रमको अन्त्यमा जाँदा जाँदै तपाईँले राख्नै पर्ने केही कुरा छ भने तपाईँले राख्न सक्नुहुन्छ।
विक्कीजी, सबैभन्दा अगाडि त म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मकै हाउस अनलाइन टेलिभिजनलाई पनि तपाईँहरूको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै राम्रो गर्नुभएको छ। जुन सञ्चार क्षेत्रमा रहेर तपाईँहरूले चाहिँ नेपाली समुदाय, खास गरी अमेरिकामा रहेको नेपाली समुदायमा धेरै राम्रो काम गरिरहनु भएको छ। यस्तै गर्दै जानु, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, पहिलो कुरा।
Thank you so much.
दोस्रो कुरा म अलिकति के जोड्न चाहन्छु भने अहिले यति बेला विश्वभरिको आदिवासीहरूको सबैभन्दा ठुलो चाड भन्न चाहन्छु अथवा सबैभन्दा ठुलो उत्सव विश्व आदिवासी दिवस 2020, खास गरी अगस्त 9 को दिनलाई चाहिँ त्यो भनिन्छ। त्यो चाहिँ हाम्रो एकदमै तपाईँ हामी नजिकै आइरहेको छ, आइसकेको छ। त्यो सन्दर्भमा खास गरी नेपाल आदिवासी जनजाति महासङ्घ फिप्नाले यो 26औँ विश्व आदिवासी दिवसको सन्दर्भमा दुईवटा कार्यक्रम, अब हामी अहिले अब लाइभ प्रत्यक्ष रूपमा भेटेर सांस्कृतिकदेखि लिएर सबै कार्यक्रम गरेर मनाउने स्थिति छैन, त्यो फिजिकल्ली सम्भवै छैन।
फिजिकली त अब सम्भव नै भएन अहिले।
त्यसले गर्दाखेरि भर्चुअल कार्यक्रम चाहिँ हामीले आयोजना गरिरहेका छौँ। यो अगस्त 1 मा चाहिँ हामीले अलिकति बौद्धिक बहस गर्ने, खास गरी नेपालको आदिवासी जनजाति आन्दोलनलाई विश्व आदिवासी जनजाति आन्दोलनसँग जोडेर डाक्टर महेन्द्र लाहोटी जो मिचिगन युनिभर्सिटीको प्राध्यापक प्रोफेसर हुनुहुन्छ, उहाँले चाहिँ एक खालको कार्यपत्र प्रस्तुत गर्नुहुन्छ। त्यो कार्यपत्रमाथि तपाईँ हामी सबैले चाहिँ एक खालको छलफल मन्थन गर्नेछौँ, पहिलो कार्यक्रम। दोस्रो कार्यक्रम चाहिँ अगस्त 9 कै दिनमा चाहिँ हामीले एउटा सबै अब अमेरिकाभरिदेखि लिएर विश्वभरिबाट हाम्रो आदिवासी जनजाति लिडरदेखि लिएर अरू सङ्घ संस्थाको लिडरहरू सबै के अरे त्यही भर्चुअलबाटै जुमबाटै चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम गर्ने चाहिँ हामीले योजना गरिरहेका छौँ। म चाहिँ यसै तपाईँहरूको मिडिया मार्फत सबैलाई चाहिँ त्यो दिन यहाँहरूले समय मिलाउनुहोस्, सहभागी भइदिनुहोस्। सहभागी नभए पनि हाम्रो धेरै मिडियाबाट चाहिँ त्यो लाइभ हुन्छ, त्यो हेरेर पनि साथ दिन सक्नुहुन्छ भन्ने मेरो अनुरोध गर्न चाहन्छु। सँगै जाँदा जाँदै यो विश्व आदिवासी दिवसकै सन्दर्भमा हामीले चाहिँ एउटा चाहिँ बौद्धिक खालको आर्टिकलहरू राखेर नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिप्नाको चाहिँ आधिकारिक बुलेटिन पनि प्रकाशन गर्ने तयारी गरिरहेका छौँ। खास गरी त्यसमा चाहिँ हाम्रो प्रोफेसर जो चाहिँ आदिवासी जनजाति नेपालको आदिवासी जनजाति आन्दोलनमा अनुभव पनि गर्नुभएको छ, त्यो लिडिङ पनि गर्नुभएको छ, उहाँहरूको चाहिँ लेख रचना हुनेछ। र त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका र त्योसँग सम्बद्ध 17वटा सदस्य संस्थाहरूको चाहिँ कम्तीमा पनि जनरल चाहिँ एउटा खालको इन्फर्मेसन रहेको, एउटा संस्थागत इन्फर्मेसन रहेको एउटा बुलेटिन हामी पनि तयार गर्दैछौँ। यो तिनवटा चाहिँ हाम्रो चाहिँ अहिलेको तत्कालको कार्यक्रम छ। समयको लागि धेरै धेरै धन्यवाद विक्कीजी। अब तपाईँ हामीसँगै छौँ।
तपाईँलाई धन्यवाद नै होइन, अब एकदमै व्यस्त हुनुहुन्छ अहिले होइन विभिन्न कार्यक्रमहरूमा। अब यस्तो व्यस्तताको समय बावजुद पनि तपाईँले हाम्रो मकै हाउस अनलाइन टेलिभिजनको लागि टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र साथै तपाईँहरूको अगस्त 1 को भर्चुअल मिटिङको लागि पनि शुभकामना र अन्य आगामी कार्यक्रमहरूको लागि पनि शुभकामना दिन चाहन्छु। Thank you so much तपाईँको टाइम।
Thank you, thank you.